बेहदको परम शान्ति, बेहदको परम शान्ति सोचौँ, बोलौँ, परम शान्ति मिल्नेछ। लाइफ इन मल्टिभर्स, मल्टिभर्सको जीवन, अध्याय 13, ब्रह्माण्डको विसर्जन अनि ब्ल्याक होल। जब ब्रह्माण्डको शिवको समय पुरा हुन्छ अनि शिवसँग केवल 10% पावर बाँकी हुन्छ, तब शिवसँग ब्रह्माण्ड चलाउने शक्ति हुँदैन। तब महाकल्प प्रलय गरेर शिव सूर्यमा प्रवेश गरेर काल अग्नि पैदा गरेर पुरै ब्रह्माण्डलाई जलाएर भस्म गरिदिन्छन् अनि पुरै ब्रह्माण्ड यानि सूर्यमण्डल विनाश हुन्छ र एक शिवको आत्मा सूर्यमा प्रवेश गरेसँगै ब्ल्याक होलमा परिणत हुन्छ। आउनुहोस्, यसै विषयमा जानौँ, के हो ब्ल्याक होल? विज्ञान ब्ल्याक होललाई कसरी जान्दछ र बेहदको ज्ञानअनुसार ब्ल्याक होलको वर्णन बाबुजीले कसरी गर्नुभएको छ? विषय अत्यन्तै रोचक र अत्यन्तै ज्ञानवर्धक छ। अवश्य पनि यो भिडियोको अन्तसम्म हामीसँग रहनुहुन्छ भन्ने हामीले आश गरेका छौँ। ब्ल्याक होलको वैज्ञानिक विश्लेषण। आधुनिक वैज्ञानिक अनुसार सम्पूर्ण विश्वको अस्तित्व एक संयोग मात्र हो। उनीहरूको धारणा यो छ कि युनिभर्स आफै बन्छ अनि विकसित हुन्छ। उदाहरणको लागि वैज्ञानिक दृष्टिले हेर्ने हो भने सूर्य एउटा ठुलो परमाणु रिएक्टर हो, जो आफ्नो केन्द्रमा प्रतिपल 50 करोड टन हाइड्रोजन अणु जोडेर हिलियममा परिणत गरिरहेको छ। यो न्युक्लियर रिएक्सनमा असीमित ऊर्जा पैदा हुन्छ, जसबाट सारा सूर्यमण्डललाई प्रकाश तथा उष्मा मिल्दछ। न्युक्लियर रिएक्सन वा परमाणु अभिक्रिया अत्यन्त शक्तिशाली र विस्फोटक हुन्छ, तर सूर्यलाई यस विस्फोटक गतिविधिको असर हुँदैन, किनभने सूर्यभित्र दुईटा विपरीत कार्य भइरहेको हुन्छ। एक, गुरुत्व आकर्षण बल, जसले सूर्यको सम्पूर्ण पिण्डलाई केन्द्रतिर तान्छ। दुई, आणविक प्रतिक्रियाको विस्फोट शक्ति, जसले सम्पूर्ण सूर्यलाई ध्वस्त पारेर उडाउन सक्छ। दुवै शक्ति विपरीत दिशामा काम गर्ने भएकाले सूर्य सधैँ स्थिर सन्तुलन रूपमा प्रकाशमान रहन्छ। तर बेहिसाब समयपछि सूर्यको सारा हाइड्रोजन हिलियममा परिणत हुन्छ, जसले गर्दा सूर्यको केन्द्रमा यति धेरै दबाव पर्छ कि हिलियमको पनि न्युक्लियर फ्युजन सुरु हुन्छ अनि केन्द्रमा कार्बनको निर्माण सुरु हुन्छ। यस्तो हुँदाहुँदा भारी तत्त्व बन्दछ अनि कार्बनपछि नियोन, अक्सिजन, सिलिकन बन्दछ अनि अन्ततः सूर्यभित्रको परमाणु रियाक्सन बन्द हुन्छ, जसले गर्दा गुरुत्वाकर्षणको दबाव भारी हुन्छ। गुरुत्वाकर्षणमा एकाएक हलचलको कारणले तारामा एउटा ठुलो शक्तिशाली धमाका हुन्छ, जसमा सिताराको बाहिरको आवरण छिन्न भिन्न भएर अन्तरिक्षमा फैलिन्छ। यस्तो धमाकालाई सुपरनोभा धमाका वा हाइपरनोभा भनिन्छ। सुपरनोभा भएपछि सिताराको केवल केन्द्र मात्रै बाँकी रहन्छ, जसको गुरुत्वाकर्षण बल मूल सिताराको तुलनामा लाखौँ गुणा बढ्दछ। यो यति धेरै शक्तिशाली हुन्छ कि कुनै पनि वस्तु, यहाँसम्म कि प्रकाश पनि यसमा पस्दैन र यसैमा समाहित हुन्छ। एउटा विशाल सितारा एउटा अणुभन्दा पनि सानो बिन्दुमा समाहित हुन्छ, जसलाई विज्ञानमा सिङ्गुलारिटी भनिन्छ। सिङ्गुलारिटी विज्ञानको जगतमा एउटा ठुलो प्रश्न बनेको छ। यो यस्तो क्षेत्र हो जहाँ भौतिक विज्ञानको सबै ज्ञान नियम काम गर्न बन्द हुन्छ। यहाँ न समय हुन्छ, न अन्तरिक्ष हुन्छ, न कुनै तत्त्व हुन्छ, न कुनै ऊर्जा हुन्छ। यो सम्पूर्ण अज्ञात क्षेत्र हो, जसको गुण वैज्ञानिकहरू केवल अनुमान मात्रै लगाउन सक्दछन्। त्यो सिङ्गुलारिटीभित्र के छ कुनै वैज्ञानिकहरू बताउन सक्दैनन्। बेहद ज्ञान अनुसार ब्ल्याक होलको वर्णन। परम पूज्य बापूजीले आफ्नो दिव्य दृष्टिद्वारा यो बताएका छन् कि बेहदको विश्व कति ठुलो छ। बेहद ज्ञान अनुसार युनिभर्स आफसे आफ बनेनन्, यसलाई बनाउनेवाला परम प्रकाशले बनेका एक सत्ता छन् जसलाई परम महाशिव भनिन्छ। हाम्रो युनिभर्स 16 कलाको शक्ति भएको परम महाशिवको सङ्कल्पद्वारा बनेको हो। यस्तै गरी आकाश गङ्गाको पनि रचयिता छन्, जोसँग 8 देखि 12 कलाको परम प्रकाश हुन्छ अनि उनलाई महाशिव भनिन्छ। सूर्यमण्डलको रचयितालाई शिव भनिन्छ। शिवसँग 1 देखि 4 कलाको परम प्रकाश छ। शिवले सङ्कल्पद्वारा सृष्टिको रचना गरे। सङ्कल्प माने सोच्नु, सोच्नु माने कर्म गर्नु, कर्म गर्नु मतलब उसको आत्माको शक्ति वा आत्माको परम प्रकाश कम हुनु। कोही पनि यदि कर्म गर्दछ भने उसलाई कर्म बन्धन लाग्दछ, चाहे मनुष्य होस् चाहे परमात्मा। रचयिता अनि उसको रचना सधैँ एक अर्कोसँग जोडिएका हुन्छन्। रचनाको नकारात्मकता उनको रचयितासम्म पुग्छ, जसले गर्दा भित्रको परम प्रकाशको व्यय हुन्छ। शिवको परम प्रकाश उनको रचनालाई मिल्दछ अनि रचनाको नकारात्मकता शिवलाई मिल्दछ। यस्तो गर्दा गर्दा अरबौं खरबौं वर्षमा शिवको सारा परम प्रकाश खतम हुन्छ अनि ब्ल्याक होल बन्दछ अनि ब्रह्माण्डको विनाश हुन्छ। शिव पनि परमात्माबाट आत्मा बन्दछन्। यसरी शिव जीव बन्दछन्। शास्त्रमा भनिएको छ कि प्रतिपल अनन्त अनन्त ब्रह्माण्ड बन्दछन् अनि बिग्रन्छन्। प्रतिपल यानि महाशिवको एक पल बराबर ब्रह्माको 100 वर्ष यो समय अनुमानित हुन्छ। समयभन्दा अगाडि नै शिवको प्रकाश खतम हुन सक्छ। सौर्यमण्डलको ब्ल्याक होल अर्थात् शिवको समय बराबर महाशिवको 1 सेकेन्ड बराबर 3110 खरब 40 अर्ब वर्ष। त्यसपछि महाकल्प प्रलय हुन्छ, जब ब्रह्माण्डको शिवको समय पुरा हुन्छ अनि शिवसँग केवल 10% पावर बाँकी हुन्छ। तब शिवसँग ब्रह्माण्ड चलाउने शक्ति हुँदैन। तब महाकल्प प्रलय गरेर शिव सूर्यमा प्रवेश गरेर काल अग्नि पैदा गरेर पुरै ब्रह्माण्डलाई जलाएर भस्म गरिदिन्छन् अनि पुरै ब्रह्माण्ड यानि सूर्यमण्डल विनाश हुन्छ। महाशिवको सुपर म्यासिभ ब्ल्याक होल बराबर महाशिवको 10,000 वर्ष बराबर 3110 खर्ब 40 अर्ब वर्ष इन्टु 31 अरब 53 खरब 60 लाख वर्ष, यो लगभग 98 इन्टु 10को पावर 24 वर्ष हुन्छ। त्यसपछि महाकाल प्रलय हुन्छ, जब महाब्रह्माण्डको महाशिवको समय पुरा हुन्छ। मतलब केन्द्रमा जुन महापरम धाम छ जहाँ 90% पावर खतम हुन्छ अनि 10% मात्रै पावर बाँकी हुन्छ, तब महाशिव परमधामको केन्द्रमा प्रवेश गरेर 10% परम प्रकाशको शक्तिद्वारा जोरदार सङ्कल्प गरेर विराट रूप धारण गरेर महाकाल बनेर परम अग्नि पैदा गरेर गुरुत्वाकर्षणद्वारा अनन्त कोटि ब्रह्माण्ड आफ्नो रोम रोममा समाहित गर्दछन् अनि पुरै ग्यालेक्सी विनाश हुन्छ। नियम यो हो कि जो सर्जन गर्छन् उनै विसर्जन पनि गर्दछन्। विसर्जन माने मुक्ति। ब्ल्याक होल त्यो पुरै 5 तत्त्वको सूर्यमण्डल ग्यालेक्सीलाई परम अग्निमा अनि परम अग्निलाई परम वायुमा अनि परम वायुलाई परम आकाशमा अनि फेरि परम आकाशलाई परम प्रकाशमा परिणत गरेर आफूभित्र खिचेर आफूमा समाहित गर्दछन्। अग्निभन्दा परम अग्नि कैयौँ गुणा ज्यादा हुन्छ।
यो ब्रह्माण्ड या सूर्यमण्डल चाहे एक प्रकाश वर्षको होस् वा 10-20 प्रकाश वर्षको होस् वा 20 लाखदेखि 35 लाख प्रकाश वर्षको होस्, जति पनि होस्, ब्ल्याक होलमा समाहित हुन्छ। ब्ल्याक होलमा शिवको सारा सर्जन, पुरै ब्रह्माण्ड अनि शिवद्वारा रचिएको सारा आत्मा विसर्जन हुन्छ। उदाहरणको लागि शिवसँग एक कलाको परम प्रकाश छ भने उनको रचनामा एक कलाभन्दा कम पावर हुन्छ। त्यसैले यो एक कलामा भएको सबै आत्मा शिव, शक्ति, ब्रह्मा, विष्णु अनि शङ्कर सबै विलीन हुन्छन्। तर जो उच्च कलाको आत्मा छन्, जस्तो कि महाशिवको रचना होस् वा परम महाशिवको रचना होस् वा योभन्दा पनि माथिको कलाको परम प्रकाशको शक्तिशाली आत्मा होस्, जो यस ब्रह्माण्डमा जन्म मृत्युको चक्रमा आएर मनुष्य रूपमा फँसेका छन् भने ती आत्माहरू आत्मस्वरूपमा रहेर आफ्नो रचयिताको यादमा छन् भने ब्ल्याक होलमा विलीन हुँदैनन्। उनीहरू आफ्नो रचयिता भए ठाउँसम्म पुग्नेछन् र बाँच्नेछन्। ब्ल्याक होललाई चलाउने चैतन्य आत्मा हुन्छ, जसको केन्द्रमा शिव महाशिवको आत्मा बस्दछ। शिवको ब्ल्याक होल भए शिव बस्दछन् वा महाशिवको ब्ल्याक होल भए महाशिव बस्दछन्। जब शिवसँग परम प्रकाश थियो त्यो बेला उनलाई परमात्मा भनिन्थ्यो। तर जब परम प्रकाश सिद्धियो तब शिवबाट जीव बने, अर्थात् ब्ल्याक होल बने। शिवको आत्मा त्यस ब्ल्याक होलभित्र हुन्छ र त्यही ब्ल्याक होल बनेर ग्यालेक्सीमा घुमिरहन्छन्। जब काल अग्नि कम हुन्छ तब शिव बिस्तारै बिस्तारै आफ्नो रचयिताबाट शक्ति लिएर आफूमा शक्ति भर्दछन् अनि फेरि सर्जन गर्न सक्ने बन्दछन्, नयाँ सर्जन गर्दछन्। अथवा यो पनि सम्भव छ कि महाशिव अर्को शिवलाई पठाएर सूर्यमण्डल रचना गराउँछन्। हाम्रो ग्यालेक्सीमा जति सूर्यमण्डल देखिन्छन् लगभग त्यसको आधी सूर्यमण्डल ब्ल्याक होल बनेर घुमिरहेका छन्। हाम्रो मिल्की वे ग्यालेक्सीको केन्द्रमा एउटा सुपर म्यासिभ ब्ल्याक होल छ, जसलाई सगिटेरियस ए को नाम दिएको छ। हाम्रो युनिभर्समा जति ग्यालेक्सी देखिन्छन् लगभग त्यसको आधी galaxy super massive black hole बनेर घुमिरहेका छन्, जुन हामी देख्दैनौँ। जब हाम्रो मल्टिभर्स बनेको थियो तब 100 कलाको थियो। अहिले मल्टिभर्स गिरेर -100 कलाको भएको छ। अलग अलग ब्ल्याक होलहरू छन्। सानो सानो सूर्यमण्डल जत्रो पनि ब्ल्याक होल छन् अनि ग्यालेक्सी जत्रो ठुलो ठुलो सुपर म्यासिभ ब्ल्याक होल पनि छन्। त्यस्तै गरी युनिभर्स, ग्रेट युनिभर्स अनि मल्टिभर्सको पनि ब्ल्याक होल छन्। यदि माथिबाट हेर्ने हो भने हाम्रो मल्टिभर्स पनि एउटा कालो बिन्दु जस्तो देखिन्छ। जब विसर्जन हुन्छ तब ब्रह्माको समय समाप्त हुन्छ। काल अग्निमा यानि ब्ल्याक होलमा समय, स्थान, तत्त्व, परम तत्त्व सबै खतम हुन्छ। ब्ल्याक होलमा गएको वस्तु फिर्ता आउँदैन, प्रकाशको किरण पनि निस्कन सक्दैन। ब्ल्याक होलमा शिवको आत्मामा गुरुत्वाकर्षण, ग्रेभिटी अनि गुरुत्वाकर्षण विरोधी एन्टी ग्रेभिटी दुवै हुन्छ, अर्थात् उसमा चैतन्य शक्ति छ। विज्ञानको अनुसार ब्ल्याक होलको सिद्धान्त भन्छ कि अणुभन्दा पनि सानो बिन्दुमा सारा ब्रह्माण्ड समाहित हुन्छ। ब्ल्याक होलमा शिवको आत्मामा गुरुत्वाकर्षण अनि गुरुत्वाकर्षण विरोधी एन्टी ग्रेभिटी दुवै हुन्छ, अर्थात् उसमा चैतन्य शक्ति छ। विज्ञानको सिद्धान्त भन्छ कि अणुभन्दा पनि सानो बिन्दुमा सारा ब्रह्माण्ड समाहित हुन्छ। ब्रह्माण्डको सर्जन अनि व्हाइट होल तथा बिग ब्याङ सिद्धान्तको आपसमा सम्बन्ध। वैज्ञानिकहरूको युनिभर्सको जन्मको रहस्य बुझ्ने प्रयास अझै पनि जारी छ। जति जति मानव जातिको भौतिक विकास हुँदै गयो त्यति नै सूर्यमण्डल वा ब्रह्माण्ड परको ज्ञान मनुष्यले बुझे। सूर्यमण्डलभन्दा पर ग्यालेक्सी अनि त्योभन्दा पनि पर युनिभर्स छन् भन्ने कुराको जानकारी पाए, तर भौतिक साधनमा अत्यधिक निर्भरताको कारणले गर्दा साधनबाट प्राप्त भएको भौतिक ज्ञानलाई धर्मशास्त्रसँग जोड्न पाएन।
सनातन धर्मको वेद शास्त्रलाई अन्धविश्वासको रूपमा लिइयो। पूज्य बेहदको हजुरबुबाको अनुसार हाम्रो सनातन धर्मको वेद शास्त्रमा हाम्रो ब्रह्माण्ड यानि सूर्यमण्डलको पुरै भूगोल र इतिहास छ। हाम्रो ब्रह्माण्ड कसरी बन्यो, कसले बनायो, कसरी सञ्चालित हुन्छ, कहिले विसर्जन हुन्छ, यी सारा ज्ञान शास्त्रमा पहिलादेखि नै छ। भौतिकतामा मात्र निर्भर भएको कारणले गर्दा यतिका विकास भए पनि वैज्ञानिकहरू युनिभर्सलाई राम्रोसँग बुझ्न सकेका छैनन्। उनीहरूको यही मत छ कि युनिभर्स आजबाट लगभग 13.7 अरब वर्ष पहिले बिग ब्याङ भन्ने घटनाबाट बन्यो। बिग ब्याङको सिद्धान्त लगभग 1380 करोड वर्ष पहिले अणुभन्दा पनि सानो बिन्दुद्वारा सबै अस्तित्व आयो। सानो बिन्दुको विस्फोटन भयो अनि त्यसको ऊर्जा सबैतिर फैलियो अनि एक पलको करोडौँ भागमा यो विश्व आफ्नो अस्तित्वमा आयो र एक बिन्दु कहिल्यै नरोकिने गरी विस्तार हुन थाल्यो, जसबाट अन्तरिक्षको जन्म हुनुको साथै समय पनि अस्तित्वमा आयो। यो ऊर्जा अरबौँ वर्ष फैलिँदै गयो अनि यो ऊर्जा यो समयमा बिस्तारै बिस्तारै ठन्डा हुँदै गयो। यस ऊर्जा तथा अति सूक्ष्म कणबीच भएको पारस्परिक गुरुत्वाकर्षण प्रक्रियाद्वारा सारा चिज जस्तो कि इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन पदार्थ, पृथ्वी, तारा तथा आकाशगङ्गाको निर्माण भयो। मतलब शून्यबाट अनन्तको अस्तित्व आयो। युनिभर्सको जन्मको विषयमा वैज्ञानिकहरूको सबैभन्दा ठुलो गल्ती के हो भने उनीहरू सूर्यमण्डल, आकाशगङ्गा तथा युनिभर्सलाई एक विराट प्रयोगको रूपमा लिन्छन्। त्यसैले उनीहरू सम्पूर्ण ब्रह्माण्ड, आकाशगङ्गा तथा युनिभर्सको वर्तमान अवस्था एक संयोगबाट बनेको हो भन्ने कुरा मान्दछन्। उनीहरूको मत यो छ कि बिग ब्याङ पछि पनि सारा युनिभर्स मात्र गुरुत्वाकर्षणको बलको कारणले आफसे आप बन्यो। तर आफसे आप कसरी बन्यो यो कुरा राम्रोसँग उनीहरूलाई थाहा छैन। वास्तवमा ब्रह्माण्ड, आकाशगङ्गा तथा युनिभर्सलाई व्यवस्थित ढङ्गबाट पुरै योजनाको साथ बनाइएको थियो। हरेक ग्यालेक्सीको रचयिता अलग अलग छन् अनि उनीहरूको सर्जन विसर्जन अवधि पनि निश्चित छ। व्हाइट होल तथा ब्रह्माण्डको सर्जन। 14 जुन 2006 को नासाको स्विफ्ट उपग्रहले एउटा गामा रेको धमाका रेकर्ड गर्यो, जुन वैज्ञानिकहरू बुझ्न सकिरहेका छैनन्। यो धमाका अहिलेसम्म भएको जानकारीको कुनै पनि घटनासँग मेल खाँदैन। साधारण गामा रेको धमाका बढीमा 2 सेकेन्डको हुन्छ, तर यो धमाका समय 102 सेकेन्डको थियो। 102 सेकेन्डको समय केवल ठुला ठुला तारा विलीन हुँदाखेरिको सुपरनोभाको धमाका हुन सक्छ। तर फेरि भौतिक शास्त्रीहरू यो कुरालाई हैरान थिए कि यो धमाका कुनै ताराको धमाकाबाट भएको थिएन। यो एक व्हाइट लाइटको धमाका एउटा अत्यन्त सानो बिन्दुबाट भएको थियो तथा हाम्रो सूर्यभन्दा 1 अर्ब गुणा शक्तिशाली थियो। यी सबै गुण व्हाइट होलको गुणसँग पुरै मेल खान्छ। वैज्ञानिकहरूको लागि यो व्हाइट होलको पहिलो प्रमाण हुन सक्छ, तर स्टीफन हकिङको अनुसार पनि व्हाइट होलको अस्तित्व हुन सक्छ। परमपूज्य बापूजीका अनुसार पनि जब शिवको शक्ति 10% नै बाँकी हुन्छ, तब शिव 10% शक्तिबाट परम अग्नि, काल अग्नि निकालेर त्यसको गुरुत्वाकर्षणद्वारा खिचेर पुरै ब्रह्माण्डको विसर्जन गर्दछन् अनि ब्ल्याक होल बन्दछ। जब परम अग्नि शान्त हुन्छ, तब शिव आफ्नो रचयिताबाट बिस्तारै बिस्तारै परम प्रकाश व्हाइट लाइट बढ्दछन्। मतलब 5 तत्त्ववाला ब्रह्माण्ड परम अग्निमा परिवर्तन भएर ब्ल्याक होल बनेको थियो। त्यो परम अग्नि बिस्तारै बिस्तारै परम वायुमा परिणत हुन्छ। फेरि परम वायु परम आकाशमा, अनि परम आकाश परम महतत्वमा, अनि परम महतत्व परम प्रकाशमा परिणत हुन्छ। यी सारा तत्त्व परिवर्तनको प्रक्रिया शिव गर्दछन्। यसरी शक्ति भर्दा भर्दा बिस्तारै बिस्तारै ब्ल्याक होल एक दिन परम प्रकाशको व्हाइट होल बन्दछ, तर यसमा बेहिसाब समय लाग्दछ। परम शान्ति।